नमस्कार सम्पूर्णमा। आज पोखरा रङ्गशाला म मर्निङ वक गर्ने क्रममा केही यो चुनाव सम्बन्धी हाम्रो नेपाली राजनीति र राजनीतिक पार्टी र यसका प्रतिनिधिहरू सम्बन्धी केही आफ्नो विचारहरू राख्न मन लाग्यो। किनकि चुनावको माहौल एकदम तातिरहेको छ। हिजोदेखि मौन अवधारणा भन्दो रहेछ। यो टाइममा प्रचार प्रसार के गर्न नपाउने त्यस्तो रहेछ। र भोलि बिहान 7 बजेबाट चुनाव भोट हाल्न पाउने रहेछ र बेलुका 5 बजेसम्म यसको समय तोकिएको छ। अहिले विशेष गरेर सोसल मिडियामा पनि एकदम बढी चर्चा राजनीति सम्बन्धी, चुनाव सम्बन्धी, पार्टीहरू सम्बन्धी, नेताहरू सम्बन्धी मात्रै कुरा सुन्नमा आइरहेको छ। र यसो साथीभाइहरू भेट्दाखेरि पनि यो चुनावी कुराहरू एउटा डिबेट पनि मान्छेको आफ्नो आफ्नो विचार हो। कसलाई के ठिक लाग्छ, कसलाई के ठिक छ। र मिडियाले पनि यस्तो खालको एउटा नेरेटिभ बनाइदिँदो रहेछ त नि। अब यसो मैले यसो साथीभाइ दुई चारजना साथीभाइहरू यो जेन्जीहरूसँग भेट्दाखेरि पनि यो मिडियाले एउटा कस्तो खालको नेरेटिभ बनाइदिएको छ मलाई भनिसकेपछि व्यक्तिवादी र लोकप्रियताको हिसाबमा, पपुलरिटीको हिसाबमा मान्छेलाई राम्रो नराम्रो छुट्याइदिएर रहेछ। आज त्यही विषयमा मेरो आफ्नो धारणा अब राख्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब म रङ पनि हुन सक्छु, यसमा एउटा पोजिटिभ